राधे राधे, सबैलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामीहरू उपस्थित भएका छौँ तपाईको लागि। तपाईले बनाउँदै गरेको घरको निर्माण, कसरी घर बनाउने, घर कस्तो हुनुपर्छ, घरमा के के चिजहरू कता राख्नुपर्छ भन्ने कुराको जानकारी लिएर हामी आज उपस्थित भएका छौँ। पञ्चभूतका साथै वास्तुशास्त्रमा दिशा पनि एकदमै महत्त्वपूर्ण तथा आधारभूत कुरा हो। घर एवं व्यापारिक प्रतिष्ठान अथवा कुनै निर्माण कार्य गर्दा कुन दिशामा कुन वस्तु राख्ने वा स्थापना गर्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन आउँछ। जो कुरा हरेकलाई यसको बारेमा ज्ञान हुनुपर्ने प्रमुख कारण हो र यी सामान्य विषयमा सचेत रहन सकियो भने मात्र वास्तुशास्त्र अनुसारको घर निर्माण हुन सक्छ। वास्तुशास्त्रमा आवश्यक भवन निर्माण गर्दा 8 दिशा र त्यसका विशेषताहरू यस प्रकार छन्। पूर्व दिशा, पूर्वबाट सूर्य उदाउँछ, अर्थात् नयाँ प्रहरको आरम्भ हुन्छ। त्यसैले पुरानो र खराब कुरालाई छाडेर नयाँ र असल कुरालाई पछ्याउन चाहने व्यक्तिहरूको लागि पूर्व दिशा उत्तम हुनेछ। घरका निम्न भागहरू पूर्व दिशातर्फ फर्केको हुनुपर्छ। घरको मूलद्वार र बस्ने कोठा पूर्व दिशातर्फ हुनुपर्दछ। पूजाआजा गर्ने कोठा पूर्व वा पूर्वोत्तर दिशातर्फ हुनुपर्दछ। विद्यार्थीका लागि पूर्वी कोठा राम्रो मानिन्छ। विद्यार्थीहरूले पूर्वी कोठामा पूर्व सिरानी गरेर सुत्नुपर्छ। भान्सामा पूर्वाभिमुख भएर खाना बनाउनु पर्दछ। धन सम्पत्तिको दराज, लकर, बाकस आदिको मुख पूर्व दिशातर्फ खुल्ने गरी राख्नुपर्दछ। शौचालय कहिल्यै पनि पूर्व दिशामा फर्किएको हुनुहुँदैन। पूर्व दिशामा भएका घरका भागहरू कहिले पनि पश्चिम, दक्षिण, उत्तरतिर या पश्चिम दिशा भएका भागहरूभन्दा माथिल्लो यानि उच्च हुनुहुँदैन। दक्षिण पूर्व अनि आग्नेय कोण, यस दिशाको बारेमा निम्न कुराहरू जान्नु आवश्यक हुन्छ। तर्कसङ्गत र कारणसङ्गत सिद्धान्तलाई मान्ने व्यक्तिहरूको लागि दक्षिण पूर्व दिशा उत्तम मानिन्छ। भान्सा कोठालाई यो दिशातर्फ राख्नु सबैभन्दा उत्तम हुन्छ। भान्सा कोठाको पूर्व दिशामा झ्याल राख्नु लाभप्रद मानिन्छ। भान्सा कोठाको रङ पहेँलो, सुन्तला, चक्लेटी वा रातो हुनुपर्छ। विद्युतीय सामग्रीहरूलाई यसै दिशातर्फ राख्नु राम्रो मानिन्छ, जस्तै टिभी, मोटर, ब्याट्री, इन्भर्टर आदिलाई घरको दक्षिण पूर्वी कोठामा राख्नु उत्तम हुन्छ। गाडीको पार्किङ स्थल यस कोणमा राख्न सकिन्छ। चर्पी तथा पानी ट्याङ्की यस दिशामा राख्नु हुँदैन। दक्षिण, घरको अन्य दिशाका भागहरूलाई भन्दा दक्षिण भागलाई अग्लो बनाउनु पर्छ। घरको छतमा राख्ने पानी ट्याङ्की दक्षिणतर्फ राख्नु उचित हुन्छ। सामान्य शयन कक्ष यस दिशामा राख्न सकिन्छ। शौचालय दक्षिण दिशामा उपयुक्त मानिन्छ। शौचालय दक्षिण वा उत्तर फर्केको हुनुपर्छ। भान्सा कक्ष तथा भोजन कक्ष दक्षिण दिशामा राख्नु हुँदैन। घरको भर्याङ दक्षिणतर्फ राख्दा पनि कुनै फरक पर्दैन। दक्षिण पश्चिम नैऋत्य कोण, उत्तर पूर्व दिशा देवगणहरूको दिशा हो भने त्यसको ठिक उल्टो दक्षिण दिशा, पश्चिम दिशा राक्षसगणहरूको दिशा हो। त्यसैले व्यापार, व्यवसाय तथा आर्थिक क्षेत्र जहाँ जटिल निर्णय लिनुपर्ने हुन्छ त्यस्ता क्षेत्रमा यो दिशाको प्रयोग गर्नु हुँदैन। भगवानको पूजा कक्ष यस दिशामा नराख्नुहोला। घरको दक्षिण पश्चिम दिशाको कोठालाई भाडामा दिनु उत्तम हुन्छ। यो दिशामा शौचालय वा सेफ्टी ट्याङ्की राख्नु उपयुक्त हुन्छ। भण्डारण कोठाको लागि पनि श्रेष्ठ ठाउँ यही नै हो। शयन कक्ष यस दिशामा राम्रो मानिन्छ। घरको अग्रजहरूको कोठा पश्चिम दक्षिण कोणमा बनाउनु राम्रो मानिन्छ। पश्चिम, वास्तुशास्त्रमा पश्चिम दिशालाई सबैभन्दा टिठ लाग्दो दिशाको रूपमा मानिन्छ। मतलब यसले राम्रो भन्दा बढी नराम्रो कुराको सङ्केत गर्दछ। त्यसैले घरको पश्चिम भागमा बस्ने तथा घरको मूलद्वार पश्चिमपट्टि भएका मानिसहरूको जीवनमा कहिल्यै पनि सुख, शान्ति तथा समृद्धि छाउन सक्दैन। केही गरी सुखको आश पलाउन लाग्ने बित्तिकै फेरि दुःखको पिञ्जरामा थुनिनुपर्ने हुन सक्छ। डुब्न लागेको पहेँलो घाम जस्तै घरको पश्चिमपट्टि भागमा मूलद्वार होइन बरु भर्याङ अथवा घर पछाडिको द्वार राख्नु उचित हुन्छ। पानीको ट्याङ्की पश्चिम दिशामा राख्नु उपयुक्त मानिन्छ। शौचालय, बाथरुम पश्चिम दिशामा उपयुक्त मानिन्छ।
पश्चिम दिशामा फोहोर सङ्कलन गर्ने स्थान बनाउन सकिन्छ। यस दिशामा भर्याङ अथवा द्वार पनि राख्नु उचित हुन्छ। गोबर ग्यासलाई पश्चिमपट्टि राख्नु उत्तम मानिन्छ। पश्चिम उत्तर यानि वायव्य कोण परिवारका सदस्यहरूबीच पारस्परिक सम्बन्ध बिगार्ने अथवा सुधार्ने काम यसै दिशाले गर्दछ। व्यक्तिको प्रेम सम्बन्धमा पनि उत्तर पश्चिम दिशाले प्रत्यक्ष प्रभाव पार्दछ। त्यसैले नवविवाहित दम्पतिको कोठा उत्तर पश्चिम दिशामा राख्दा त्यस दम्पतिको जीवनमा कहिले पनि शान्ति छाउन सक्दैन। यस दिशामा बैठक कोठा बनाउनु उचित हुन्छ। मनोरञ्जक उपकरण राख्नु उत्तम हुन्छ। पाहुनाको लागि शयन कक्ष पनि यस दिशामा राख्न सकिन्छ। यस दिशामा मोटर गाडीको ग्यारेज बनाउनु उचित हुन्छ। यसैगरी फलफुलहरू पश्चिमी भागमा लगाउनु राम्रो मानिन्छ। गाईको गोठ पश्चिम उत्तरको कोणमा शुभ हुन्छ। नवविवाहित दम्पतिको कोठा उत्तर पश्चिम दिशामा नबसेको राम्रो हुन्छ। घरको निर्माण गर्दा उत्तर पश्चिम दिशाबाट कहिल्यै पनि निर्माण सुरु गर्नु हुँदैन। यदि घरको जमिन मुनि पानी ट्याङ्की छ भने त्यसलाई पनि यो दिशामा नराख्नुहोला। उत्तर दिशा आठै दिशामध्ये यो दिशालाई धार्मिक दृष्टिले पनि पवित्र मानिन्छ। उत्तर दिशा भनेको व्यापार, व्यवसाय तथा पेसाको लागि उत्तम दिशा हो। त्यसैले जो व्यक्तिले नयाँ व्यवसाय गर्न चाहन्छ, नयाँ कार्यालय खोल्न चाहन्छ, उसको लागि उत्तर दिशातर्फको कोठा अथवा कार्यालय उत्तम रहन्छ। विज्ञानबाट पनि के थाहा पाइएको छ भन्दा सूर्यबाट आउने हानिकारक किरणहरूको असर उत्तर दिशातर्फ कम पर्दछ। त्यसैले घरको आँगन अथवा खुला ठाउँ उत्तरतर्फ बनाउनु सबैभन्दा उत्तम हुन्छ। साथै उत्तर दिशालाई धार्मिक तवरले पवित्र मानिन्छ। उत्तरमा इनार र पानी टङ्की राख्न सकिन्छ। सफलताको लागि कार्यालय कक्षलाई घर वा भवनको उत्तरतर्फ राख्नु राम्रो हुन्छ। घरको आँगन अथवा खुला ठाउँ उत्तरतर्फ बनाउनु सबैभन्दा उत्तम हुन्छ। घरको भर्याङ पश्चिमतर्फ राख्नु उचित हुन्छ। उत्तरतर्फ भर्याङ राख्दा त्यसैले जीवनको आर्थिक गिरावटको सङ्केत गर्दछ। उत्तरमा नै मनोरञ्जन गर्ने हल बनाउनु राम्रो हुन्छ। भान्सा, चर्पी तथा फोहोर फाल्ने ठाउँ उत्तरतर्फ राख्नु हुँदैन। सुत्दा पनि उत्तरतर्फ सिरानी गरेर कदापि सुत्नु हुँदैन। घरको उत्तर दिशातर्फ निर्माण कार्यलाई अलि कमै गर्दा ठिक हुन्छ। यदि तपाईँको घरको उत्तरतर्फ सदाबार निर्माण कार्य भइरहन्छ भने जान्नुहोस् कि तपाईँको जीवनमा समृद्धि छाउन सक्दैन। उत्तर पूर्व ईशान कोण। उत्तर पूर्व दिशालाई भगवानको दिशा मानिन्छ। आठै दिशाहरूमध्ये यो दिशालाई सबैभन्दा पवित्र मानिन्छ। यो दिशाको सही सदुपयोगले पुरुष तथा महिलाहरूको जीवनमा सुख, शान्ति र समृद्धि छाउने वास्तुशास्त्रको मान्यता छ। उत्तर पूर्व दिशालाई भगवानको दिशा मानिन्छ। पूजा गर्ने कोठा यो दिशामा राख्नु सबैभन्दा फलदायी हुन्छ। विद्यार्थीको लागि यो कोण अत्यन्तै शुभ मानिन्छ। विद्यार्थीले पूर्व उत्तर फर्केर पढ्नु उपयुक्त हुन्छ। घरको उत्तर पूर्व दिशा अन्य दिशाभन्दा हलुका होचो स्थानमा रहेको शुभ मानिन्छ। घरको उत्तर पूर्व दिशामा खुल्ला ठाउँ या गार्डन बनाउनु सबैभन्दा उत्तम हुन्छ। अध्ययन कक्ष पूर्व ईशान कोणको बीचमा उपयुक्त हुन्छ। ईशान कोणमा इनार वा भूमिगत पानी ट्याङ्की बनाउनु शुभ मानिन्छ। भान्सा तथा चर्पी ईशान कोणमा कहिल्यै पनि बनाउनु हुँदैन। यसका अतिरिक्त घरको सामुन्ने दुधालु वृक्ष लगाउनु हुँदैन। काँडावाला रुख पनि घरको सामुन्ने लगाउनु हुँदैन। घरको उचाइभन्दा अग्ला रुखले पनि हानि गर्दछ। घरको उचाइ दक्षिण पश्चिमबाट घटाएर पूर्व उत्तरमा कम हुनुपर्छ। बिमको ठिक तल बस्नु एवं सुत्नु हुँदैन। पूर्वपट्टि पिपलको रुख कहिले पनि लगाउनु हुँदैन। घरको अधिकांश ढोका र झ्याल उत्तर पूर्वी दिशामा धेरै खुल्नुपर्छ। घरको सिँढी दक्षिणवर्ती घुमेको हुनुपर्छ। घरको सिँढीको सङ्ख्या विषम अर्थात् 21, 23, 25 आदि हुनुपर्छ। भर्याङमुनि पूजा कोठा तथा शौचालय बनाउनु हुँदैन। युद्ध, अपराध तथा हत्या हिंसाका तस्बिर टाँस्नु हुँदैन। घरको अगाडि तुलसीको बोट लगाउनु शुभ हुन्छ। घरको भित्ता दक्षिण पश्चिममा बढी बाक्लो हुनु तथा उत्तर पूर्वको भित्ता सानो र पातलो हुनु राम्रो मानिन्छ। भूमिको पूजा घर बनाउनु अघि नै गर्नुपर्दछ। यसका साथै घर निर्माण गर्नुभन्दा पहिले या बनिसकेको भवनमा वास्तुशास्त्रीको सल्लाह लिएर उचित कार्य गर्न सकिन्छ। घर मानव जीवनको अपरिहार्य एवं महत्त्वपूर्ण आश्रयस्थल हो। मानवका आधारभूत वस्तुहरू घाँस, बाँस र कपास मध्ये वासस्थान एक हो।
घर बस्नेहरूका लागि सुख शान्ति प्रदान गर्ने हुनु आवश्यक हुन्छ भने व्यापारिक प्रतिष्ठानबाट सफलता हात पर्नु महत्त्वपूर्ण हुन्छ। त्यसैले धेरै धन खर्च गरेर मात्र घर राम्रो हुँदैन। घरमा वा व्यापारिक प्रतिष्ठानमा आवश्यक पर्ने विषयवस्तुको उचित मिलान हुन सकेन भने त्यही घर वा व्यापारिक प्रतिष्ठान अशान्ति र नोक्सानीको कारक बन्न सक्छ। त्यसैले जीवनलाई सुन्दर, सफल, अनुकूलका साथै सार्थक बनाउनु वास्तुशास्त्रको सही उपयोगले आफ्नो अनुकूल घरको निर्माण र व्यवस्थापन गर्न अति आवश्यक देखिन्छ। वास्तुशास्त्रमा जान्नुपर्ने सबैभन्दा मुख्य तथा आधारभूत कुराहरू यही नै हुन्। यी सामान्य तर महत्त्वपूर्ण कुरालाई ध्यानमा राखेर दैनिक काम गर्दा पक्कै पनि तपाईको जीवनमा सकारात्मक ऊर्जाले पछ्याउनेछ। किनभने वास्तुशास्त्र अन्धविश्वास होइन, यो पनि विज्ञानकै एक अंश हो जसले प्राकृतिक र भौतिक ऊर्जाको सम्बन्धलाई बुझाउँदछ। हस्त राधे राधे। यसरी नै यस्तै विषयवस्तु लिएर हामी फेरि आउनेछौँ तपाईको माझमा, तपाईको बीचमा अनेकौं नयाँ नयाँ जानकारी लिएर आउनेछौँ। हस्त राधे राधे, शुभ दिन।